दिदी नमस्ते, हजुरको नाम भनिदिनुहोस् न।
नमस्ते। मेरो नाम कृष्ण कुमारी बानिया,
कहाँ बस्नुहुन्छ?
म सखुवाथान।
हजुर, सखुवाथान।
हजुर।
यो तपाईँको यो अगाडि बनेको छ नि जुन पिच, यसबाट के कस्तो फाइदा भइरहेको छ तपाईँलाई?
हजुर। बाटोबाट हामीलाई फाइदै छ अहिले, किनभने धुलो धुवाबाट जोगिएको छौँ होइन।
हजुर। हजुर।
अहिले बाटो पनि अब हिँड्न डुल्न पनि सहज छ, सहज भइरहेको छ।
हजुर। हजुर।
अहिले हामीलाई धेरै खुसी छौँ क्या बाटो बनिएकोले गर्दा हामीहरू धेरै खुसी छौँ हामीहरू अहिले।
हजुर। हजुर। यो तपाईँको यो बाटो नबन्दाखेरि के कस्तो अप्ठ्यारो हुन्थ्यो र अहिले बनिसकेपछि के कस्तो भइरहेको छ?
बाटो नबन्दाखेरि अब हामीलाई अब व्यापारीहरूलाई होइन, सामानहरू लिन जान ब्यागमा जानु पर्थ्यो, धेरै गाह्रो हुन्थ्यो, ढुङ्गामा हुन्थ्यो, कोही खाल्टामा खुल्ती हुन्थ्यो।
हजुर। हजुर।
अहिले बाटो बनेपछि धेरै सुविधा भएको छ, धेरै सुविधा भएको छ, धेरै राम्रो छ अहिले।
हजुर। हजुर, धेरै धेरै धन्यवाद।